जय मसीह, तपाईलाई कार्यक्रममा स्वागत छ। नेपाली इसाई मण्डली ज्ञानेश्वर चर्चको प्रस्तुति रहेको यस कार्यक्रममा हामी विभिन्न कविता, कथा, नृत्य, गीत, सर्ट भिडियोज, कभर सङहरू देखाउने गर्दछौँ, जसबाट परमेश्वर प्रभु येशू ख्रीष्टको महिमा हुँदछ। आज पनि हामी विभिन्न प्रस्तुतिहरू लिएर तपाईँको सामु उपस्थित भएका छौँ। अन्त्यसम्म हेरेर हामीलाई साथ दिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ। सुरुमा हामी तपाईँहरूको सामु एउटा सर्ट भिडियो राख्न चाहन्छौँ।
कस्तो चल्दैछ लकडाउन? ए, थोडी न चाड हो र चल्नको लागि। मेरो त ठिकै छ, तेरो भन। अनि भन न अरू। हो र? कहिले? लो, छैन नि, मलाई त अल्छी लागेर केही गर्न पनि मन छैन यार।
पाँचजना मान्छेलाई कोरोना सङ्क्रमित, 15 जना मान्छेलाई कोरोना सङ्क्रमित, 112, एकछिन बढेछ हौ। 200 जनालाई कोरोना, काठमाडौँमा एकजना।
ओहो, यो कोरोनाले पनि हैरान पारिसक्यो। बिरामीहरू पनि दिनदिनै बढ्दैछन्। के गर्ने, के गर्ने भइसक्यो। काम पनि छैन, पैसा पनि आउने पनि बाटै छैन। मनमा त शान्ति नै हराइसक्यो। जता जुन समाचार हेरे पनि डर मात्रै लाग्छ। यस्तो बेला परमेश्वरको इच्छा के होला, बुझ्नै गाह्रो।
थर सिसी सेबे मोने, सेबे सोम्दो मुसा मोने, हेबोला माङ चुगुए निनाबी, अलो नि तमनि सोने, माङ के कि येशू ख्रीष्ट पिथोयरु सेने मुने वहिपे, निनोम्पु उनु सिपो ब्रातंगगु।
सदा आनन्द रहो, प्रार्थना करती रहो, हरेक परिस्थितिमा धन्यवाद चढाओ, काखरे कि तुर ख्रीष्ट येशूमा विश्वासी हुप्रकेला परमेश्वरकी इच्छा।
कस्तो खालको सपना हो यो? कुन भाषा हो? कहिले नदेखेको मान्छे पो देख्छु त। ए, केही हुन्न, कहिलेकाहीँ यस्तो देखिहाल्छ नि। नडरा समीर, नडरा।
न्ह्याबलें आनन्दित जु, निरन्तर प्रार्थना यानाच्वँ। फुक्कं परिस्थितिके सुभाय् ब्यु, छाय्धाःसा ख्रीष्ट येशूके छिमिगु लागि परमेश्वरया इच्छा थ्व हे खः।
18। दिगिन्दु गटु जुर गिन मछेपा सेउता। गचि लुया कदिन लेक्सो फिल गचिम जेन दि मसीह येशू नाना छ्योगी दिन लु केन्चोगी थुदिन।
मिनु गेना हन या ग्यार्सिने प्रार्थना पना पन बाकिन। मार्दोम थन या याबे कलि ठेप सलिन। मादे हन येशू ख्रीष्ट आपर्बमी मिको याबे आदेश बादे इन कलि अरेनु।
गेम खेल्दा खेल्दै फेरि सुतेछु। कस्तो सपना फेरि देखेँ। अब त मलाई डरै लाग्न थालिसक्यो। होइन, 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 सायद परमेश्वरले मलाई के भन्न लाग्नु भएको जस्तो छ। बाइबल पढेर हेर्छु एकैछिन। पहिलो थेसलोनिकी 5:16। सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
मिनु गेना हना या ग्यार्सिने प्रार्थना पना पन्बा।
दिगिन्दु गटु जुर।
ख्रीष्ट येशूके छिमौ लागि परमेश्वरयु इच्छा थ्व हे खः।
मेरो सपनामा भनेका कुराहरू त यही पो रहेछन्। म चाहिँ यो परिस्थितिदेखि निकै चिन्तित भएर परमेश्वरमा आनन्द गर्नुपर्ने कुरालाई इन्कार गरिरहेको रहेछु। मलाई क्षमा गरिदिनुहोस् प्रभु। र अब म यो समस्यामा बाँधिएर होइन, तर तपाईँ येशूमा स्वतन्त्र भइकन आनन्दित भएर जिउन चाहन्छु प्रभु। तपाईँ मलाई लिनुहोस् प्रभु।
यो भिडियो बनाउने सम्पूर्ण टिमलाई हामी धन्यवाद भन्न चाहन्छौँ। अब भने पालो भएको छ कविता सुन्ने। कविता लिएर आउँदैछन् मरियम भट्टराई र जमुना मोक्तान। मरियम भट्टराईको कविताको शीर्षक छ जागृतिको घडी। त्यसै गरी जमुना मोक्तानको कविताको शीर्षक छ तपाईँ जस्तै।
जागृतिको घडी। कहिले आउँछ त्यो घडी जान्दैन कसैले पनि, आत्मामा अघि बढी बढाई अरूलाई पनि। बेला छैन सुत्ने अब, धेरै सुत्यौ ख्रीष्ट मण्डली, तयार होऔँ अब हामी ख्रीष्टका मण्डली। कम्मर कसी सत्यको धार्मिकताको छातीपाता लाई, जुत्ता लाई सुसमाचारको विश्वासको ढाल उठाई, मुक्तिको टोप लगाई, पवित्र आत्माको तरवार लिई, सब समय प्रार्थना गरी अघि बढ्दै तयार भई।
मेरो कविताको शीर्षक छ तपाईँ जस्तै। मेरो हृदयले तपाईँलाई खोज्छ, मेरो प्राणले तपाईँको प्रेमको तृष्णा गर्छ, मेरो समझले तपाईँको स्वर्गीय बुद्धि विवेकको आशा गर्छ। तपाईँले दिइसक्नुभएको कुरालाई विश्वास साथ लिन चाहन्छु। म तपाईँमा चुर्लुम्मै डुब्न चाहन्छु। म निर्धक्क भिज्न चाहन्छु। त्यो प्रेमको नदीमा म बग्न चाहन्छु। त्यो आशिषको झरीले भिजेर रम्न चाहन्छु। तपाईँलाई मनमा राखेर सधैँ त्यो उमङ्गमा, त्यो आनन्दमा, त्यो मिठो धुनमा, तपाईँकै, केवल तपाईँकै अँगालोमा प्रभु म बस्न चाहन्छु। त्यो न्यानो स्पर्श थाहा गर्न चाहन्छु। अगापे प्रेमको सागरमा डुब्न चाहन्छु। तपाईँसँगै हिँड्न चाहन्छु। तपाईँको बोली बोल्न चाहन्छु। तपाईँ जस्तै सोच्न चाहन्छु। तपाईँ जस्तै उत्तर दिन चाहन्छु। तपाईँ जस्तै पिताको आज्ञा पालन गर्न चाहन्छु। चुपचाप तपाईँ जस्तै सब थोक म गर्न चाहन्छु। म मेरो शरीरलाई, मेरो प्राणलाई तपाईँमा अर्पण गर्छु। म आफैलाई क्रुसमा टाँगिएको देख्छु। म पापको लेखी मरेको छु। अब म तपाईँको लागि जिउन सक्छु। पूर्ण रूपमा तपाईँ नै जिउनुहोस् ममा। केवल तपाईँको काम पुरा भएको होस् ममा।
तपाईँले बाइबलका पदहरू कतिको कण्ठ गर्नुहुन्छ? कतिको गाह्रो लाग्छ? हामीसँग अहिले 4 वर्षका अशान्त जय बुढाथोकी छ। हामी सुनौँ है त।
परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4:8 ख। मानिसका कुरामा मन नलगाऊ, फेरि दिक्क भएको कुरामा होइन। कलस्सी 3:2।
परमेश्वरलाई महिमा। र पृथ्वीमा लुमा संसारमा प्रसन्न हुनुहुन्छ, तिनीहरूलाई शान्ति। लूका 2 को 14। यूहन्नाले माछाको पेटभित्रबाट आफ्नो परमप्रभु, आफ्नो परमेश्वरलाई प्रार्थना गरे। यूहन्ना 2 को 1।
अब भने पालो भएको छ कभर सङ सुन्ने। कभर सङ लिएर आउँदैछन् योगेन लामा। गीतको बोल छ जब धुन बिलाउँछ। साथै दीपक महराले एउटा धुन पनि बजाउनेछन्।
आउँदैछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। जब धुन बिलाउँछ, सबै शान्त हुन्छ, खाली हात ल्याउँदछु। के अमूल्य चिज ल्याउन चाहँदछु, तपाईँलाई खुसी हुने। गीतभन्दा बढी ल्याउँछु, कारण गीत मात्र नै होइन तपाईँको चाहना। तपाईँले हृदयभित्र हेर्नुहुन्छ, बाहिरको रूपलाई होइन। आउँदैछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू। आउँदैछु फर्केर आराधनामा, सबै तपाईँ नै हो, सबै तपाईँ नै हो येशू। क्षमा चाहन्छु सबै गल्तीको, अब तपाईँ नै हो, अब तपाईँ नै हो येशू।
अब भने म तपाईंहरूलाई एउटा लघु कविता वाचन गरेर सुनाउनेछु।
कविता यस प्रकारको छ। जीवन हाम्रो छोटो छ, बाइबल धेरै मोटो छ, पवित्र आत्माको फोटो छ, बुझाउनुहुन्छ उहाँले आत्माको धुवाँले। यसका लेखक हुन् मिका रामहरि कटेल। अब फेरि हामी एउटा कभर सङ सुन्नेछौँ। गीतको बोल छ माइटी टु सेभ, अनि यसलाई गाउँदैछन् पर्वत बस्नेतले।
Well, everyone need compassion, a love that's never failing. Let mercy fall on me. Everyone needs forgiveness, the kindness of a Savior, the hope of nation. Oh. Savior, He can move the mountains. My God is mighty to save. He is mighty to save. Forever, author of salvation. He rose and conquered the grave. Jesus conquered the grave. So take me as you find me, all my fears and failures, and fill my life again. I give my life to follow everything I believe in. Now I surrender. Oh, Savior, He can move the mountains. My God is mighty to save. He is mighty to save. Forever, author of salvation. He rose and conquered the grave. Jesus conquered the grave. Shine your light and let the whole world see. We're singing for the glory of the risen King. Jesus, shine your light and let the whole world see. We're singing for the glory of the risen King. Savior, He can move the mountains. My God is mighty to save. He is mighty to save. Forever, author of salvation. He rose and conquered the grave. Jesus conquered the grave.
अहिले हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। अहिले हामीसँग दुईवटा चित्रहरू छन्। किसन मगरको यस चित्रमा हामी मोसा र चलिरहेको पोथ्रालाई देख्न सक्छौँ। त्यस्तै सिमोन लामाले बनाएका छन् काँडाको मुकुट लगाउनु भएको येशू ख्रीष्टको चित्र। तपाईँले याद गर्नुभयो, हामीले यस कार्यक्रमलाई कुनै नाम दिएका छैनौँ। यस कार्यक्रमको नाम के राख्दा हुन्छ होला? तपाईँले लेखी पठाउनुहोस्। उत्कृष्ट नाम बताउनुहुनेलाई हामीले पुरस्कारको व्यवस्था पनि गरेका छौँ।
आजको लागि हामीसँग भएका प्रस्तुतिहरू यति नै हुन्। आजको कार्यक्रम कस्तो लाग्यो? तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। राम्रो लागेमा लाइक बटन थिच्नुहोस्, साथै सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। साथै आजको यस कार्यक्रम हेरेर हामीलाई साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै म प्रस्तोता अर्चना महर्जन पनि बिदा चाहन्छु। धन्यवाद। जय मसीह।